यता बारीतिर गोठहरू हुन्थे, गाईबस्तु पाल्थे, वारिपारी खेती लाउँथ्यो। यहाँ चाहिँ गर्मीको समयमा साह्रै आनन्द शीतल दिने ठाउँ यो, साह्रै शीतल दिने। यहाँ चौतारा थियो, बर पिपल जोरै थियो। बाटो रोड आउँदाखेरि यो पुरिएको छ अहिले। यो यसलाई भत्काउनको लागि पनि यो चाहिँ होइराखोस्। बर्खा जेठ असारमा आयो भने अतै शीतल, यहाँ आयो भने अन्त उठेर जाउँ नजाउँ जस्तो। यो वारिपारी सबै खेती थियो, यता उँधो पनि खेती थियो, रमिता हेर्ने उँधो उँभो। यो गाउँको माथि सिरानसम्मको मान्छे भारी बोक्ने, उँधो उँभो हिँड्ने, दोहोरी लत्ता हिँड्ने यो मूल बाटो हो, यो मूल बाटोको चौतारो हो।
ऐतिहासिक ठाउँहरू हो यिनीहरू। यसलाई भन्छन् नागादेन चौतारा।
अनि
बराल ठुल्ठुला साहुहरू थिए, साहुहरूले बरालहरूले बनाएको।
हाम्रै दाजुभाइले बनाएको, हामी
यो बर पिपल बिहे गरेको बिहे पनि मैले खाएको हो। अनि यो ऐतिहासिक ठाउँ बनिएको हो।
यहाँ सिँढी नै सिँढी भएको बाटो थियो। यसो यताबाट यता यो डाँडातिर थियो, यता उयो डाँडाबाट ऊ त्यो माथि खिर्लोको रुख छँदैछ, त्यहाँबाट यसो सिँढी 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 यो चौतारो, चौतारोबाट यसो ओर्लेर उँधो पनि यसो घुमेको सिँढी सिँढी उँधो बाटो थियो। अब विकास सँगसँगै विनाश पनि भयो। अब यसलाई पनि गौरवै मान्नुपर्छ।
सुविधा पनि भयो, विनाश पनि भयो।
मान्छेहरूलाई यहाँनिर यस्तो खालको थियो, अहिलेका युवा पुस्ताकालाई यहाँ चौतारो थियो, यहाँनिर चाहिँ यसरी मान्छे उँधो उँभो हिँड्थे, बस्थे, रमाइलो ठाउँ थियो पुरानो पिता पुर्खाको भन्ने अहिलेको पिँढीलाई अब थाहा छैन। जति पनि अब उहाँहरू पछाडि हामीले चाल पायौँ, अब हाम्रा छोराछोरीलाई चाहिँ थाहा छैन।
हजुर, हामीलाई चाहिँ थाहा छ। अब म भनेको के भने 70 वर्ष पुगिसकेँ, हामीलाई यो इतिहास जम्मै थाहा छ। मभन्दा धेरै कान्छो हुनुहुन्छ उता हाम्रो भाइ।
अब हाम्रो छोराछोरीलाई चाहिँ यो कुरो थाहा छैन। त्यहाँनिर रुख पनि थियो र त्यहाँ चौतारो पनि थियो र भन्छन्। यो विनाश विकास सँगसँगै विनाश भयो। अहिले मान्छे पनि हिँड्दैनन्, अब हिँड्ने पनि गाडीमा, बाइकमा होइन, यस्तै यस्तैमा चाहिँ पुराना संरचनाहरू चाहिँ नष्ट हुँदै सकिँदै गएका छन्,
यो चौतारा बरपिपल कसले रोप्यो भन्दाखेरि थाहा हुँदैन, छोरा नातिलाई थाहा नै हुँदैन।
थाहा हुँदैन।
चौतारो भन्ने बित्तिकै लिम्बू समुदायको संस्कृतिसँग जोडिएको विषय हो। यो चाहिँ कस्तो हुन्छ भने लिम्बू समुदायमा अब कुनै कुनैले चाहिँ मर्नुभन्दा अगाडि पनि चाहिँ अब बाचा बन्धन छोडिराखेको हुन्छ, जुन चाहिँ कस्तो भने म मरेर गए पनि आफ्ना छोरा बुहारी नाता नातिनीहरूलाई चाहिँ यसो धर्मशालाको रूपमा अथवा चाहिँ पार्टी पौवा बस्ने ठाउँको रूपमा चाहिँ चौतारा बनाइदिनु भनेर भनेको हुन्छ भने कतिपयले चाहिँ अब आफ्नो बुवा आमा जो चाहिँ निधन भएको हुन्छ उहाँको स्मृतिमा, उहाँको सम्झनामा चाहिँ चौतारो बनाउने चलन छ। चौतारो भन्ने बित्तिकै चाहिँ अब विशेष गरेर चाहिँ त्यहाँ चाहिँ अब भारी बोक्नेहरूले भारी बिसाएर बस्ने, अब बटुवा भनौँ बाटो हिँड्ने मान्छेहरू पनि चाहिँ अब त्यहाँ बस्ने, एकछिन आराम गर्ने, शीतल छहारीमा बस्ने। अनि त्यति मात्रै नभएर अब पहिलाको समयमा चाहिँ युवा युवतीहरू विशेष गरेर उहाँहरू चाहिँ चौतारामा बस्ने, यसो माया प्रेमका कुराकानीहरू गर्ने चलन थियो भने अहिले आएर चाहिँ अलिकति यो बेवारिसे अथवा चाहिँ अवस्थामा देखिन्छ यो चौताराहरू। किन भन्दाखेरि अहिले चाहिँ गाउँठाउँमा जताततै सडकहरू विस्तार भएको छ, अब जताततै गाडीहरूको सुविधा छ, यातायातको सुविधा छ भनौँ न। त्यो हिसाबले गर्दाखेरि अब यो पुरानो मसिना गोरेटो बाटोहरूमा हिँडडुल गर्ने चलन चाहिँ अब क्रमशः अलिअलि अलिअलि हुँदै चाहिँ हट्दै गएको अवस्थाले गर्दाखेरि यो चाहिँ अलिकति चाहिँ बेवारिसे स्थितिमा रहेको छ।